खासमा यो सम्धिनीले तपाईँलाई दिनुभएको है। ल सम्धिनीलाई चाहिँ अब दुईटा मायाको बोली जाओस्।
सम्धिनीलाई एकदम धेरै धेरै धन्यवाद।
रिवान्स म आएँ। रुन थाल्यो हेर्नु साथीहरू, उसले चाहिँ रुन थाल्यो बाबा लिन आउनुभयो भनेर। म लिन आएको होइन बाबु तिमीलाई, म त भुस लिन आएको, भुस। हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु साथीहरू। आज म जाँदैछु यो पराल अनि यो डन्ठाहरू चाहिँ पुर्याउन खेततिर। आजदेखि चाहिँ अब बिछन उखाल्छ नि त साथीहरू, धानहरू उकाल्ने दिन हो। अनि त्यही भएर चाहिँ यो सबैले लगेर अहिले राखिदिनु पऱ्यो। अहिले चाहिँ भर्खर बिहानको 7 बजेको छ, 8 बजीतिर चाहिँ ठ्याक्कै हाम्रो खेतमा काम गरिदिने हुने जनहरू चाहिँ आउनुहुन्छ। सो अहिले म जाँदैछु साथीहरू आफ्नो खेततिर होइन। आजदेखि बल्ल सुरु हो। यति खुसी छु साथीहरू, यति खुसी छु, किनभने चाहिँ कहिलेदेखि हुन्छ होला, कहिलेदेखि हुन्छ होला भनेर चाहिँ एकदम सोचिरहेको थिएँ क्या। अनि अरूहरूको हेर्दाखेरि चाहिँ आफू पनि सुरु गरौँ भनेर चाहिँ एकदम क्युरियोसिटी हुन्छ नि, एउटा उत्सुकता जागिरहेको थियो क्या। अनि त्यही भएर आजदेखि चाहिँ सुरु हुन्छ हाम्रो पनि। So I am very very happy. अब त नहरमा पनि पानी साथीहरू टन्नै छन्, अब त टेन्सनै भएन। अब खेतीपाती गर्न अलिकति पनि झन्झट हुँदैन साथीहरू, हेर्न सक्नुहुन्छ पानीहरू एकदम मस्त छ। अब म यो पुर्याएर त्यसपछि मलाई मेरो काम हुन्छ। आज उहाँहरूले उकालेको जति पनि बिछनहरू हो त्यो सबै चाहिँ मलाई पुर्याउनु पर्ने हुन्छ अर्को खेत पनि, किनकि यो खेतमा चाहिँ हामीले बिछन लगाएको छौँ भने अरू खेतहरूमा चाहिँ लगाएकै छैन साथीहरू। सो यही बिछनहरू चाहिँ हामीले चाहिँ ट्रान्सफर गरेर अरूतिर चाहिँ लानुपर्ने हुन्छ। तर यो मलाई लाग्छ जहाँसम्म आज होइन होला, भोलि होला। यो बिछनहरू चाहिँ आज होइन भोलि चाहिँ मलाई लानुपर्ने हुन्छ। आज चाहिँ उकालेर उहाँहरू चाहिँ जम्मा गरिदिनुहुन्छ जति सक्नुहुन्छ। अब यो चाहिँ मैले राखिदिनु पर्ने यतातिर। यो पराल चाहिँ साथीहरू बाँध्ने हो है, म त पराल भनिरहेको छु, यसलाई चाहिँ के नि भन्छ क्या, म बिर्सेँ ठ्याक्कै नाम। यो चाहिँ बाँध्ने हो क्या, जुन्ना भन्छ यसलाई, यो चाहिँ बाँध्ने हो। यो कच्चु हेर्दा साथीहरू कच्चु जस्तो लाग्छ है, नर्मल यस्तिकै बाटोमा उम्रिने कच्चु, तर होइन, यो चाहिँ दुध कच्चु हो साथीहरू। दुध कच्चु होइन, यसको भित्र त हुन्छ नि जुन यसको भित्रको फल दाना, त्यो चाहिँ खानुपर्छ क्या। त्यो हामी चाहिँ खान्छौँ नि त घरमा, अस्मिताहरू चाहिँ मारसँग बनाउँछन् क्या। यो उकालो भने चाहिँ अहिले उक्लिँदैन साथीहरू, यो चाहिँ अहिले डल्ला भएकै छैन, यो चाहिँ अहिले कलिलो छ क्या। यो छिप्पेपछि होइन, यो सबै मरिसकेपछि त्यसपछि कोदालोले खन्यो भने चाहिँ यत्रो यत्रो दाना निस्किन्छ यसको मुनि। अनि त्यसपछि अस्मिताले मारसँग बनाउँछ। अस्मिताहरूलाई चाहिँ एकदम मनपर्छ क्या यो। आज म हजुरलाई चाहिँ आफ्नो बारी देखाउँछु ल। सो यहाँ चाहिँ मैले घेरौला लगाएको छु, भिन्डी लगाएको छु। घेरौला हेर्न सक्नुहुन्छ थोरै फलेको छ, एउटा दुईवटा गरी, किनकि यसको चाहिँ झाँटी मैले हालेकै छैन। अनि भिन्डीहरू चाहिँ लगाएको छु। आज कसरी काम हुन्छ अस्मिता, हेर आकाश कस्तो लाग्यो, कालो बादल छाइसकेको छ साथीहरू। आज त गजब हुने भयो। आजदेखि हामी स्टार्ट गर्दैछौँ, आजदेखि नै पानीले यस्तो गर्दैछ साथीहरू। हुन्छ कि हुँदैन हौ आज कामहरू अस्मिता?
काम त हुन्छ, तर एक हप्ता नआएको ठिक थियो।
त्यही त, अब पानी चाहिँ ठ्याक्कै अब पानी चाहिँ एक हप्ता नआएको भए ठिक हुन्थ्यो साथीहरू, किनभने नहरमा पनि त्यतिकै पानी छ, खेतमा पनि पानी लागेकै छ, झन् माथिबाट पऱ्यो भने त अब त पोखरी होला हौ साथीहरू।
पानी छ।
अनि आलीहरू चाहिँ हजुर, आलीहरू चाहिँ एकदम भर्खर माटो चढाएको हुनाले चाहिँ एकदम काँचो छ क्या साथीहरू। कुन कल हो? ए हे ल देऊ देऊ, म बाइकमा पुऱ्याएर आइहाल्छु।
मलाई यता जोग्नु छ।
आज हजुरलाई थाहा नै छ साथीहरू, हाम्रोमा आज बिछन उकाल्ने मान्छेहरू जनहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब अस्मिता पनि एकदम बिजी।
झोलामा दिनु कि के,
झोलामा हाल्थ्यौ न, म बाइकमा पुर्याएर आउँछु छिटो अहिले।
कपडामा दिनु?
होइन झोलामा देऊ, कपडामा कसरी अट्याउनु म। अनि अस्मिता चाहिँ यता आज जान्छ अर्को खेततिर, म अर्को खेततिर चाहिँ फेरि हाम्रो नाना आउनु भएको छ कि, हाम्रो नाना चाहिँ आली छाट्न आउनु भएको छ नि त। अनि त्यही भएर चाहिँ उहाँको लागि यहाँ चाहिँ हामीले नास्ता लिएर जानुपर्छ। अनि साथीहरू हामीले चाहिँ अनलाइन सपिङ गऱ्यौँ, हेर्न सक्नुहुन्छ। मैले मेरो मम्मी, मेरो सासू मम्मी अनि अस्मिताको लागि चाहिँ सामानहरू चाहिँ सपिङ गरेको छु। यो चाहिँ घर बस्दा डेली युजको कपडाहरू हो। अस्मिताको लागि चाहिँ तल माथि लाउने मैले सेट ल्याइदिएको छु साथीहरू। अनि यो चाहिँ एउटा सासू मम्मीको लागि हो, अनि एउटा चाहिँ मेरो मम्मीको लागि हो। मेरो घरको तिनवटै लेडिजको लागि मैले अनलाइन सपिङ गरेँ साथीहरू। हजुरलाई देखाउनलाई चाहिँ मैले यहाँ आएको थिएँ, अस्मिताले मलाई अर्को कुरामा अल्झायो। सो म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु, यो हेर्न सक्नुहुन्छ अनलाइन सपिङ न्यू बाई वेयर आइडीबाट गएर मैले चाहिँ उहाँहरूको लागि चाहिँ एकदम सस्तो र रिजनेबल प्राइसमा चाहिँ मैले सामानहरू मगाएको छु साथीहरू। यो भयो अस्मिताको लागि यो सुरुवाल, अनि यसको सेट पनि छ।
सुरुवाल। यसको चाहिँ मैले अघि टिकटक लगाएँ, उल्टै छ टिकटक लगाएको थिएँ।
कस्तो राम्रो है सामानहरू चाहिँ, एकदम अलिक सस्तो सस्तो अनि कम्फर्टेबल क्या फेरि कपडाहरू चाहिँ।
एकदम कम्फोर्टेबल क्या।
मैले पनि छामेँ।
यो त कत्रो मोटोलाई पनि हुन्छ।
यो चाहिँ मैले 450मा मगाएँ साथीहरू, न्यू बाई वेयरबाट है, न्यू बाई वेयर आइडीबाट, अनलाइन सपिङ आइडी हो है साथीहरू।
खोइ त्यो म्याक्सी।
अनि यो चाहिँ मैले मेरो सासू मम्मीको लागि म्याक्सी हो साथीहरू।
तर मम्मी लाउनुहुन्छ हुँदैन फेरि, मलाई मै लगाइहाल्छु।
होइन बाहिर लाउन लाज हुन्छ भने चाहिँ सुत्दा हुन्छ मम्मीले लाएर, नाइट ड्रेस जस्तो बनाएर।
अनि यो अझै एउटा छ ल्याउ त, यो मेरो मम्मीको लागि हो। अर्को चाहिँ
सासु मम्मी त यस्तो पिन्नुहुन्छ कि मम्मी चाहिँ पिन्नुहुँदैन।
सासु मेरो मम्मी त लाउनुहुन्छ।
चौधरी
यस,
मलाई अघि लागेको छ यो फाटेको छ कि के हो, स्टाइल हो।
होइन यो स्टाइल हो नि। यो पनि मैले 350 मा मगाएको साथीहरू, म्याक्सीहरू धेरै राम्रो छ है।
लाग्यो ल, छिटो छिटो गर।
कहाँ हुनुहुन्छ हौ नाना, हेर्दिनँ त कतै साथीहरू। म चाहिँ खेत लागेको छु साथीहरू नास्ता लिएर नानाको लागि। अब अस्मिता चाहिँ अरू खेततिर गयो कि, पानी चाहिँ परिरहेको थियो साथीहरू, भर्खर पानी रोक्यो अहिले। अनि अस्मिता अब निस्क्यो अरू खेततिर, म पनि अर्को खेततिर निस्केँ। अब उहाँलाई चाहिँ नास्ता दिनु पऱ्यो नि त साथीहरू। अब आज टन्नै मान्छेहरू आउँछन् भन्न थिएँ, अब खै आउँछन् कि आउँदैनन् साथीहरू, पानी परेर होला, नभए त ठ्याक्कै 8 बजे छिर्नुहुन्छ नि त सबै काम गर्ने मान्छेहरू। अनि 8 बजे छिर्नुहुन्थ्यो, अनि ठ्याक्कै आज फेरि 8 बजेतिर पानी परेछ। अब अहिलेसम्म त आउनु भएको छैन। मैले हेरेँ अस्मिता एक्लै काम गरिरहेको थिएँ खेतमा चाहिँ, एक्लै धान उकालिरहेको थिएँ, बिछन उकालिरहेको थिएँ। ए भेट्नुभयो नाना साथीहरू, यता हुनुहुन्छ नाना त। अब उहाँको लागि नास्ता के के दिएछ अस्मिताले खै। ए यहाँ हुनुहुन्छ साथीहरू, हेर्नुभयो खोलातिर गर्दै हुनुहुन्छ। नास्ता नास्ता ल यहाँ राख्नु भन्नुभयो। यसपालि गोरु हलो छैन नि त साथीहरू, गोरु बेचिदिएँ होइन, त्यसले गर्दाखेरि घाँसहरू चाहिँ यसपालि जोत्नै पाइनँ। नभए जहिले रोप्नुभन्दा अगाडि चाहिँ भनौँ न ट्र्याक्टर लाउनुभन्दा अगाडि एकचोटि चाहिँ हामीले हलो लिएर चाहिँ गरिदिन्थ्यौँ क्या, तर यसपालि गर्न पाइनँ किनभने गोरु छैन। घाँस हेर्न सक्नुहुन्छ यति घाँस छ नि यसपालि। यसपालि त मलाई लाग्छ धान रोपेर पनि पछि धान त्यो गोड्नुपर्छ नि साथीहरू, धान गोड्नुपर्छ नि, यति घाँस आउँछ होला मलाई जस्तो लाग्छ क्या। हेर्नु त घाँस धान जस्तै छ घाँस, यति घाँस छ नि साथीहरू। नाना जानुभयो खानालाई, म पनि अब एकछिनमा घरतिर लाग्छु साथीहरू। साथीहरू म अब हिँडेको बाबु लिनुलाई अहिले 8 बजे है। अस्मिता चाहिँ खाना खाँदैछ, म फटाफट, हुन त खाना त हामी सँगै बसेको खानालाई, तर म फटाफट खाएँ किनभने मलाई ढिलो हुँदैछ नि त साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ अस्मिता यो लेग पिस खाँदैछ कुखुराको। अनि आज बिचरा मेरो बुढी धेरै थाकेको छ यार खेतीको काम गरेर। पहिलो दिन हो नि त साथीहरू, पहिलो दिन चाहिँ काम गरेर घर आउनुभयो भने नि एकदम हात खुट्टाहरू दुख्छ क्या। अनि दोस्रो तेस्रो दिनदेखि चाहिँ बानी हुन्छ नि, त्यसपछि चाहिँ ठिकै लाग्छ होइन अस्मिता? ल बुढा जाँदैछ घर, केही यसो राम्रो दुई शब्द भनिदेऊ कि मेरो यात्रा एकदम सफल होस्, राम्रो होस्। के छ पेट भर्यो तिम्रो? भयो नि?
पुरा।
अनि के छ अरू, ठिकै छौ नि?
ठिकै छ।
हात खुट्टाहरू त दुखिरहेको छैन नि? हँ? ल साथीहरू म हिँडेको है, अब घर जानु पऱ्यो, बाबु लिएर आउँछु। बाई स्मिता, बाई बुढी, बाई। गएको साथीहरू, बुवाहरू सबैलाई चाहिँ मैले भनिदिएको छु जाँदैछु भनेर, भोलि बुवा लिएर बाबु लिएर आउँछु। एकचोटि चाहिँ चुपचाप चाहिँ हिँड्नु हुँदैन क्या साथीहरू, ठुलो बडालाई चाहिँ इन्फर्म गरेर गयो भने चाहिँ उहाँहरूले पनि मनमा नै त सोच्नुहुन्छ नि त नि, राम्ररी जाओस् राम्ररी पुगोस् भनेर। अनि त्यसले गर्दाखेरि म सबैलाई एक एक गरी भन्छु क्या साथीहरू। मम्मीलाई पनि भनेँ, अनि बाजे ससुरालाई पनि भनेको। कहाँ गइस ल ल साथीहरू, म अलिक ढिलो हुँदैछ है, म लक लगाएर अब यो छिट्टो म हिँडेको। घर पुगेँ साथीहरू, घर पुगेँ, तर बाबा मम्मी बाबु कोही पनि छैनन्, सबैजना चाहिँ अब हस्पिटल जानुभएको छ। एकजना हाम्रो दाजु र भाउजूको चाहिँ छोरी लक्ष्मी आगमन हुनुभएको छ साथीहरू, अनि उतै जानुभएको छ बाबा मम्मीहरू। अब कतिखेर आउनुहुन्छ, अहिले त मैले फोन गरेको थिएँ, अब एकछिनमा आउँछु भन्नुभयो। विराट टिचिङ हस्पिटल जानुभएको छ साथीहरू। अब म भित्र गएको, भित्र भाइ होला, भाइलाई पनि सन्चो छैन अहिले मैले सुनेको। सुसम, सुसम, भाइलाई पनि अस्ति धरानदेखि आएदेखि चाहिँ साथीहरू सन्चै छैन, सुतेको सुतै छ अरे, ज्वरो बुखार चाहिँ एकदम आइरहेछ अरे। म चाहिँ यो जुत्ता लगेको थिएँ साथीहरू अस्ति लगाउनुलाई, फेरि मैले ल्याइहालेँ। कपडाहरू पनि मेरो यहाँदेखि उहाँ, उहाँदेखि यहाँ गरिरहन्छु क्या, अनि कुनै बेला चाहिँ कन्फ्युज हुन्छु, यो जुत्ता मेरो यहाँ छैन, खोजिरहेको हुन्छु, यहाँ भरे हुन्छ उहाँ। के छ अहिले सन्चो छ त? अहिले सन्चो छ तँलाई? हँ ठिकै छ अहिले?
ठिकै छु।
त्यही त मम्मीले भन्दै हुनुहुन्थ्यो ज्वरो आएको छ अरे त, दिनभरि सुतेको सुतै थिइस् त।
फिभर थियो।
अहिले कस्तो छ?
अहिले औषधि खायो, ट्याब्लेट खाएर ठिकै छ।
ठिकै छ? खाना खाइस् त? मम्मीहरूले खाना पकाएर जानुभयो हस्पिटल?
अँ।
चना पाकेको छ।
चना? मलाई त भन्दैन त मासु छ तेरो लागि।
तपाईँहरूको लागि छ, मेरो लागि चना।
ए अँ, तनाखा भयो अहिले मासु फिभर आएको बेला। म अब ड्रेस चेन्ज गर्छु साथीहरू। बाफ्रे, बाटो यस्तो खतम थियो फेरि साथीहरू, दिमाग खराब भयो। म त लड्छु होला कि क्या जस्तो भइरहेको थियो मलाई, एकदमै खतम क्या साथीहरू, चिप्लो खाल्डो। अब कतिखेर उहाँहरू आउनुहुन्छ, विराट टिचिङ हस्पिटल नजिकै छ क्या साथीहरू, खासै टाढा पनि छैन। अनि त्यही भएर चाहिँ राति भयो भने के भयो त बाबा मम्मीहरूलाई चाहिँ वास्ते। अहिले आउनुभयो साथीहरू नानी हेरेर। रिवान्स म आएँ।
हजुर।
यो रुन थाल्यो हेर्नु साथीहरू, उसलाई चाहिँ रुन थाल्यो बाबा लिन आउनुभयो भनेर, बाबा लिन आउनुभयो भनेर, बाबा लिन आउनुभयो भनेर रुँदैछ हेर्नु साथीहरू।
तोरा लेबे न
एक रत्ती मान्दैन साथीहरू हामीसँग बस्नलाई उहाँ। जब यहाँ आउँछ क्या फेरि उहाँ लगो भने त ठिकै हुन्छ कि, जब यहाँ आउँछ नि घर जान मान्दैन। म लिन आएको होइन बाबु तिमीलाई, म त भुस लिन आएको। भुस ममाको कतिवटा सुँगुर छ भन त, दुईवटा सुँगुर छ, अनि भुस लिन आउनु परेन?
हेऱ्यौ कतिवटा छ सुँगुर? कतिवटा छ
5वटा होइन बेटा, दुईवटा छ बाबु।
सुँगुर? त्यो ऊ बाख्रा होइन।
हेरेर आउनुभयो नानीलाई? बापरे कत्रो ढिलो अघि गएको तपाईँ। मैले तपाईँलाई फोन गरेर भने म आउँदैछु, त्यत्रो बेरसम्म बस्नुभयो,
फोन गर्दाखेरि त म भर्खर
बाटोमै हुनुहुन्थ्यो। साथीहरू मम्मीहरू चाहिँ खानासाना खाइसक्नुभयो, किचन सिचन सफा किचनहरू चाहिँ सफा गरिसक्नुभयो। अनि आज मैले थाहा छ मम्मीहरूलाई चाहिँ के ल्याइदिएँ साथीहरू, ढान मम्मीलाई चाहिँ मैले यो कटहर ल्याइदिएँ साथीहरू, यो पाकिसकेको छ, हेर्न सक्नुहुन्छ है।
त्यो चाउरो वाला हो,
होइन त्यो बलियोवाला होइन, गिलोवाला हो, तर एकदम टेस्टीवाला हो, पुरै गिलो पनि हुँदैन, एकदम मिडियमवाला छ।
गिलो वाला। भोलि ल ल भोलि दही चिउरा खाने दिन।
अनि यो छिप्पेको लौका ल्याएको यो साथीहरू, मैले यसको दाना त यहीँ ससुराली घरबाटै ल्याएको कि, त्यसपछि यो बढ्यो, यो चाहिँ बाबाले त्यसपछि यसको लत आएपछि सेम यसकै हो भनौँ न, यसकै जरा हो कि साथीहरू, सेमै यिनीहरू सेमै हो, तर यो चाहिँ मेरो घरमै फलेको हो।
यो काली लौका।
अनि यो चाहिँ मैले छिप्पेको ल्याइदिएछु तामा बनाउनलाई, मम्मीलाई तामा खानुहुन्छ नि त। अनि मैले चाहिँ कटहर अनि लौका चाहिँ आज कोसेली मैले होइन, खासमा यो सम्धिनीले तपाईँलाई दिनुभएको है। ल सम्धिनीलाई चाहिँ अब दुईटा मायाको बोली जाओस्।
सम्धनीलाई एकदम धेरै धेरै धन्यवाद, एकदम।
धन्यवाद। ल धेरै धेरै धन्यवाद। यो भिडियोमा तपाईँको सम्धिनीलाई देखाइदिन्छु है।
ल एकदम सम्धिनीलाई धन्यवाद छ है।
हो साथीहरू, म चाहिँ घर आउने बेलामा चाहिँ मम्मीले चाहिँ मलाई याद दिलाउनु भयो क्या कि कटहर लगिदेऊ भनेर। मम्मीलाई चाहिँ मेरो सासु मम्मीलाई सबै कुरा याद हुन्छ क्या, तपाईँको सम्धिनीलाई याद हुन्छ क्या मम्मी घर जाँदैछ भने चाहिँ सम्धिनीलाई के पठाइदिने भनेर।
ल याद हुँदैन त, बोली मात्रै छैन, सबै कुरो थाहा छ नि।
अँ बोली मात्रै हो। यस्तो टाउको दुखिरहेछ नि साथीहरू, भिक्स लगाएर छु। टाउको भन्दा पनि यो माथा भन्दा पनि माथिको चाहिँ टाउको क्या दुखिरहेछ मलाई। सो भिक्स लगाइरहेको छु म।
ढेल्नु भयो भिक्स। ल।
सो आज फेरि हामी सबैजना चाहिँ हलमै सुत्ने भयो साथीहरू, कसैले पनि आफ्नो पर्सनल रुममा गएर सुत्ने होइन। एसी चालु भइसकेपछि चाहिँ जानै मन लाग्दैन आफ्नो कोठा, अनि त्यही भएर चाहिँ ल सबैजना हलमै चाहिँ पस्रिएर सुतौँ भनेको। बाबु मम बाबा सबैजना यति सुतिरहेको छौँ। अनि भाइलाई चाहिँ सन्चो छैन नि त, अनि त्यही भएर भाइ चाहिँ सायद आफ्नै कोठामा सुत्छ होला। सो हजुरसँग चाहिँ बिदा लिने बेला पनि भइसक्यो गाइज। भोलि बाबु लिएर फर्किनु पर्नेछ। I don't know बाबु चाहिँ रियाक्सन के हुनेछ। बाबु मम्मीलाई चाहिँ लुक्नु पर्ने हुन्छ भोलि, किनभने उहाँहरूको अगाडि चाहिँ बाबु जान मान्दैन साथीहरू। सो हस् त गाइज, अब चाहिँ धेरै बोल्न सक्दिनँ, टाउको एकदम दुखिरहेछ मलाई। म एकछिन टाउकोमा चाहिँ यसरी मसाज गर्छु। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यहीँ राख्दै बिदा लिन चाहन्छु। Bye guys.